नमस्कार, म दीपक पराजुली धरानबाट यहाँहरूलाई यो गुरुपूर्णिमाको महत्त्व के हो भन्ने कुरा छोटो समयमा जानकारी गराउन गइरहेको छु। गुरु शब्दले साह्रै ठुलो महान अर्थ वहन गरेको छ। हाम्रो शास्त्र अनुसार गुरु शब्दमा दुईटा अक्षरहरू छन्, गु र रु जोडिएर जुन गुरु बन्दछ। गुको अर्थ अन्धकार हो भनेदेखि रुको अर्थ प्रकाश हो। गु शब्दस्त्वन्धकारे स्यात् रु शब्दस्तन्निरोधके अन्धकार निरोधित्वात् गुरुरित्य विधीयते, यस्तो शास्त्रमा वर्णन गरिएको छ। र अज्ञान रूपी अन्धकारलाई नाश गरेर ज्ञान रूपी प्रकाश जसले पुर्याउन सक्छन् उसैलाई गुरु भनेर भनिएको छ। र यो व्यास पूर्णिमाको सन्दर्भमा, गुरुपूर्णिमाको सन्दर्भमा केही चर्चा गर्न यहाँहरू समक्ष गइरहेको छु। अहिले यो पूर्णिमा व्यास भगवानको जन्म भएको तिथि र भगवान व्यासलाई संसारका व्यक्तिहरूले गुरु मानेर भनेर मान्ने गरेका छन्। त्यसमा पनि हाम्रो सनातन धर्मावलम्बीहरूले जति हामी शास्त्रहरू पढ्दछौँ, वेद व्यासद्वारा प्रणीत शास्त्रहरू हामीहरू पढ्ने गर्दछौँ। वेदव्यासहरू श्रीमद् देवी भागवत पुराण अनुसार 28 जना व्यासहरूको नाम त्यहाँ उल्लेख गरिएको छ। प्रत्येक कल्प कल्पमा व्यासहरूको जन्म भइराख्ने, उनीहरूले शास्त्र प्रणयन गर्ने र ती शास्त्रहरू चाहिँ पछिका व्यक्तिहरूले पढ्दै पढ्दै जाने र हामी सनातन धर्मावलम्बीहरू उनै भगवान वेद व्यासद्वारा रचना गरिएका ती धर्मशास्त्र आदि पुराण आदि ग्रन्थहरूको अध्ययन गर्दछौँ र हाम्रा ती सारा शास्त्रहरूलाई लिपिबद्ध गर्नुभएको हुनाले भगवान वेदव्यासलाई सबैका शास्त्रहरूका पनि प्रणेता भएको हुनाले हामीले गुरु मान्ने गरिएको छ। र भगवान वेदव्यासको जन्मतिथि पूर्णिमा भएको हुनाले यो आषाढ शुक्ल पूर्णिमालाई गुरुपूर्णिमा भनेर भनिएको हो। अब थुप्रै शास्त्रहरूमा गुरुका बारेमा चर्चा गरिएको छ। हाम्रा शास्त्रहरूमा गुरु शब्दमा गमा पनि उकार लागेको छ र रमा पनि उकार लागेको छ। गकार सिद्धिद प्रोक्तो रेफ पापस्य हारकः उकारो विष्णुरव्यक्त त्रितयात्मा गुरु परः। तन्त्रसारमा यो उल्लेख गरिएको छ। गको अर्थ हुन्छ सिद्धिदाता र रेफको अर्थ हुन्छ पाप हरण गर्नेवाला। ग माने सिद्धि दिने र रेफ माने पापको हरण गर्ने। त्यो ग र र दुईटैमा सिद्धिदातामा पनि उकार लागेको छ र पापहारक अर्थ दिने रमा पनि उकार लागेको छ। उकारको अर्थ के हो त भन्दा उकारो विष्णु र व्यक्त, अव्यक्त गुणातीत परब्रह्म विष्णु उकारवाचक हुन्छ। त्यसैले भगवान विष्णु तुल्य गुरुको स्थान छ र हाम्रा शास्त्रहरूमा गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भनेर गुरुलाई ब्रह्मा विष्णु महेश्वरको समकक्षमा राखिएको छ। संस्कृत व्याकरण अनुसार गुरु शब्द विभिन्न तरिकाले निर्माण गर्न सकिन्छ। संस्कृत व्याकरणमा गृ शब्दै धातु छ। यस अनुसार गुरु शब्दको व्युत्पत्ति गर्ने हो भने गृणाति उपदिशति धर्मम ज्ञानम भक्तिम च इति गुरु, अर्थात् जसले धर्म ज्ञान र भक्तिलाई गृणाति, गृणाति भने उपदिशति, उपदिशति भनेको उपदेश दिनुहुन्छ हो, उहाँलाई गुरु भनेर भनिन्छ। एक अर्थमा गृ शब्द धातुबाट बनेको गुरु शब्दमा गुरु नामको अर्थ चाहिँ धर्म ज्ञान आदिको उपदेष्टा, उपदेश गर्नेवाला गुरु भनेर त्यस्तो व्युत्पत्ति गरिएको छ। अर्को संस्कृत व्याकरणमा गृसेचने धातु छ, त्यसको अर्थ हो सिञ्चन गर्नु। गृसेचने धातुबाट यदि गुरु शब्द बनाउने हो भने गरति सिञ्चति ज्ञान वारिणा शिष्य हृदयम अथवा शिष्य हृदय क्षेत्रम इति गुरु, जसले शिष्यको हृदय क्षेत्रलाई सिञ्चन गरिदिनुहुन्छ, पवित्र गरिदिनुहुन्छ।
हो, त्यस अर्थमा गुरु शब्द निर्माण छ। अर्को छ संस्कृतमा गृह विज्ञाने धातु। गृह विज्ञाने धातुबाट ज्ञान गराउनु भन्ने अर्थमा पनि गुरु शब्द निर्माण हुन्छ। यस अनुसार गारयते, बोधयति, वेद शास्त्रादिनी आत्मतत्त्वादिकं वा, यस्तो विग्रह गर्ने हो भनेदेखि गृह विज्ञाने धातुबाट जुन गुरु शब्दको निर्माण हुन्छ, सम्पूर्ण विज्ञानको बोध गराइदिने त्यस्तो परम तत्त्वदर्शीलाई गुरु भनेर भनिन्छ। अर्को छ संस्कृत व्याकरणमा गृह निगरणे धातु, निल्नु भन्ने अर्थमा गिरति गिलति अज्ञानम इति गुरु, अर्थात् अज्ञानलाई चाहिँ सर्लक्क निलिदिएर ज्ञानलाई प्रकाशित गर्ने त्यो सामर्थ्य भएको त्यस्ता व्यक्तिलाई गुरु भनेर भनिएको छ। र शिक्षा दिने पनि गुरु हुन्छ, मन्त्र उपदेश पनि दिने गुरु हुन्छ। हाम्रा शास्त्रहरूमा दत्तात्रेय मुनिका 24 जना गुरुहरू हुनुहुन्थ्यो। 24 गुरुबाट ज्ञान प्राप्त गरेर दत्तात्रेय मुनिले धर्मको वैराग्य ज्ञानको प्रचार गर्नुभएको थियो भन्ने कुरा श्रीमद् भागवत आदि पुराणहरूमा वर्णन गरिएको छ। र त्यो गुरुको महत्त्वता यस्तो हुँदो रहेछ कि आफ्ना शिष्यसँग जति नै सुकै रिस उठेको भए तापनि त्यो गुरु धर्मबाट हाम्रा प्राचीन ऋषिहरू कहिल्यै पनि च्युत हुँदैनथे। उदाहरणका लागि एउटा प्रसिद्ध कथा छ वामन अवतारको सन्दर्भको प्रसङ्ग। भगवानले वामन अवतार लिएर बलि राजाका दरबारमा भिक्षा माग्न भनेर जानुभयो। अनि बलि राजाले त पहिले को आउनुभयो त्यो चिन्न सक्नु भएन। सामान्य एउटा ब्रह्मचारी बटुक आएका छन् भिक्षुक भनेर, म तपाईँलाई भिक्षा दिन्छु भनेर यज्ञ गर्दै गरेका ठाउँबाट बलि राजा जुरुक्क उठ्नुभयो र त्यस यज्ञशालामा बलि राजाका प्रमुख आचार्य गुरु हुनुहुन्थ्यो शुक्राचार्य। शुक्राचार्यको आचार्यत्वमा त्यहाँ यज्ञ भइरहेको थियो र बलि राजा त्यो यज्ञको आसनबाट उठ्ने बित्तिकै शुक्राचार्यले भन्नुभयो, महाराज तिमी किन उठ्दैछौ? यज्ञको त एउटा नियम हुन्छ, जसलाई आचार्य भनेर वर्ण गरिएको छ, आचार्यको अनुमति बिना यज्ञ गर्न बसेको त्यो यजमानले कर्ताले आसन छोड्न हुँदैन। तिमीले त मेरो अनुमति लिएका छैनौ, त्यसकारणले तिमी यहाँ बस भनेर बस्न अनुरोध गर्दा बलि राजाले हात जोडेर भन्नुभयो, हे गुरुवर, मैले पनि त भिक्षुकलाई भिक्षा दिन्छु भनेर वचन दिइसकेँ, त्यसैले मेरा मुखबाट निस्किएको यो वाणी म सार्थक गर्न पाऊँ गुरुदेव, म त्यो भिक्षुकलाई पहिले भिक्षा दिन्छु अनि मात्रै हजुरको आज्ञाको पालना गर्छु भनेर बलि राजाले भिक्षुकलाई भिक्षा दिनका लागि अगाडितिर बढ्नुभयो। आफ्नो आदेशको अपमान गरेको सम्झिएर शुक्राचार्यले श्राप दिनुभयो बलि राजालाई, तिम्रो सर्वस्व सबै नष्ट होस् भनेर श्राप दिनुभयो। र त्यस पछाडि गुरु अत्यन्त क्रुद्ध भएर त्यो यज्ञबाट पछाडि हट्नुभयो। बलि राजाले वामन भगवानलाई बोलाएर ल्याउनुभयो अनि तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभयो, सामान्य परिचय गर्नुभयो। वामन भगवानले आफू अदिति र कश्यप ऋषिको पुत्र भएको कुरा बताउनुभयो। र त्यस पछाडि शुक्राचार्यले त्यहाँ विचार गर्नुभयो, आफ्नो चेलो हो बलिराजा, उसलाई अहिले भर्खरै आवेगमा आएर श्राप दिइसक्नु भएको थियो, तर साक्षात् भगवान भिक्षुक बनेर आउनुभएको छ, आफ्नो चेलो भगवानका अगाडि बसेको छ, तर यो भगवान हो भनेर बलिराजाले वामनलाई भगवानका रूपमा चिन्नु भएन। एउटा कोही भिक्षा माग्न आएको एउटा ब्राह्मण पुत्र कोही बटुको भनेर मात्रै चिन्नुभयो। अब भगवान चिनाउने कर्तव्य चाहिँ गुरुको हुँदो रहेछ। शुक्राचार्यले विचार गर्नुभयो, आज मैले बलिराजालाई यी भगवान हुनै भनेर चिनाइदिन भनेदेखि त्यो गुरु धर्मबाट म च्युत हुन्छु भनेर गुरु धर्मलाई सम्झिँदै सम्झिँदै शुक्राचार्य गुरु आउनुभयो र महाराज हे बलि, तिम्रा यज्ञशालामा आउनुभएका साक्षात् भगवान हुन् यिनी भनेर भगवानका रूपमा चिनाइदिनु भयो। त्यसैले गर्दा शुक्राचार्यले बलि राजालाई चिनाइदिइसकेपछि मात्रै बलि राजाले यी चाहिँ साक्षात् भगवान हुनुहुँदो रहेछ, भिक्षुकका रूपमा मेरा घरमा आउनुभएको भनेर भगवत भावले स्तुति गर्नुभयो। त्यो प्रसङ्ग, त्यसको अभिप्राय के हो भने गुरुको कृपा प्राप्त नभइकन भक्तले भगवानलाई पनि चिन्दो रहेन रहेछ। भगवान कृष्णका कथाहरू श्रीमद् भागवत आदि पुराणहरूमा प्रशस्त लेखिएका छन्। नन्द बाबाका घरमा भगवान कृष्ण हुर्किनुभयो, बढ्नुभयो, तर नन्द बाबाले पनि यी भगवान हुन् भनेर आफै जान्नु भएन। भगवान हुन् भनेर चिनाउनका लागि त गुरु चाहियो। कसले चिनाइदियो त भन्दा गर्गाचार्य पुरोहित जानुभयो गुरु बनेर र नन्द बाबालाई भन्नुभयो, हे बाबा, तिम्रा घरमा आएका त यी साक्षात भगवान हुन् है भनेर गर्गाचार्यले चिनाइदिइसकेपछि मात्रै नन्द बाबाले पनि आफ्नै घरमा पुत्र रूपमा आउनुभएका भगवान कृष्णलाई साक्षात परब्रह्म भगवान हुन् भनेर चिन्नुभयो। यस्ता अनेकौं अनेकौं दृष्टान्तहरू छन् जुन गुरु कृपाद्वारा भक्तले भगवानलाई प्राप्त गर्न सक्दछन्। त्यसैले गर्दा भागवतको एकादश स्कन्धमा शुकदेवले राजा परीक्षितलाई बताउनुभयो कि हे महाराज, तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमं शाब्दे परे च निष्णातं ब्रह्मण्युपसमाश्रयम्। त्यसै कारणले गर्दा गुरु चाहिँ बनाउनै पर्दछ, तर गुरु बनाउँदाखेरि दुईटा कुरा हेर्नुपर्छ। शाब्दे परे च निष्णातं ब्रह्मण्युपसमाश्रयम्, शब्द ज्ञानमा पनि योग्य होस् र परब्रह्मको पनि साक्षात्कार गर्ने अनुभूति गरेको होस् र आफ्नो अनुभूतिद्वारा त्यो शिष्यलाई सत्मार्गमा भगवानका भक्तिमा लैजान सकोस् र सांसारिक विषय वासनाबाट मुक्त गराएर पारमार्थिक जीवन बिताउने त्यस्तो खालको शक्ति सामर्थ्य प्रदान गरिदियोस्, हो त्यस्तो खालका गुरुका शरणमा जानुपर्छ भनेर भागवतमा पनि बताइएको छ। र हाम्रो पूर्वीय सभ्यतामा त गुरुको सेवा नगरिकन विद्या आर्जन गरियो भनेदेखि त्यो विद्यामा सिद्धि प्राप्त हुँदैन। त्यसैले गुरुलाई भगवान मानेर सेवा गर्नुपर्छ शिष्यहरूले। त्यो परम्परा हाम्रो पूर्वीय सभ्यताको परम्परा हो। यद्यपि अहिले यो पाश्चात्य देशबाट आएको यो आधुनिकीकरणका कारणले गर्दाखेरि पैसामुखी शिक्षा हुन गयो। निश्चित शुल्क तिरेर गुरुलाई शुल्क तिरेर पढिसकेपछि त्यो गुरुप्रतिको जुन सद्भाव हो त्यहाँ केही न केही क्रय विक्रयको सम्बन्धले गर्दाखेरि त्यो गुरुप्रतिको स्नेह सद्भाव त्यो शिष्यलाई पनि प्राप्त हुँदैन र गुरुलाई पनि त्यो क्रय विक्रय भाव त्यहाँ प्रकट हुने भएको हुनाले शिष्यलाई जुन गर्नुपर्ने आशीर्वाद हो, माया हो, ममता हो, त्यो भाव प्रकट हुँदैन र गुरु र शिष्यको त्यो गरिमामय परम्परा अहिले यो व्यापारमुखी प्रवृत्तिले अन्त्य हुँदै हुँदै गएको छ। तर हामीहरू त त्यस्ता होइनौँ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भनेर साक्षात् ब्रह्मा विष्णु र महेश्वरको कोटीमा गुरुलाई मान्ने यो परम्पराबाट अनुप्राणित भएका हामी पूर्वीय दर्शनका अनुयायीहरूले यो गुरु शिष्य परम्परालाई कहिल्यै पनि बिर्सन हुँदैन। गुरुपूर्णिमाको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक शुभकामना। जयतु संस्कृतम, नमो नमः।